प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए मार्ग प्रशस्त गर्दा राम्रो हुने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठक सुरु हुने बित्तिकै आफ्नो स्थानबाट उठेर प्लेकार्ड देखाएपछि सभामुख डोलप्रसाद अर्यालले उनलाई बोल्न समय दिएका थिए। सांसद राईले संसद नियमावलीमा सांसदले उठाएका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने भए पनि गत वैशाख 28 गते राखेका प्रश्नको जवाब आफूहरूले अझसम्म नपाएको उनको भनाइ छ। सांसद राईले संसद नियमावलीमा सांसदले उठाएका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने भए पनि गत वैशाख 28 गते राखेका प्रश्नको जवाब आफूहरूले अझसम्म नपाएको बताए। गृह र रक्षा मन्त्रालय प्रधानमन्त्री शाहले राखेकाले आफूहरूले उठाएका लिपुलेकको सीमा र सुरक्षा सम्बन्धी प्रश्नका जवाब प्रधानमन्त्री शाह स्वयं प्रतिनिधि सभामा आएर दिनुपर्ने उनको भनाइ छ। राईले प्रधानमन्त्री सदनमा आएर जवाफ दिनुपर्ने हो कि होइन भनी प्रश्न समेत सोधेका छन्।
अनुसार नेपाल सरकारको नेतृत्व प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु।
नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनदेखि एलर्जी भएको टिप्पणी गरे। उनले सरकार परम्परा भत्काउँछु भन्दै हिँडेको बताए। सभामुख अर्याल स्वयंले संसदीय मर्यादा उल्लङ्घन गरिरहेको उनको आरोप छ। सरकारलाई संसदप्रति उत्तरदायी बनाउनका लागि विपक्षी दलहरूले गरेको प्रयासलाई सभामुख अर्यालले साथ नदिएको भन्दै उनले आक्रोश व्यक्त गरे। सचेतक राईले संसदको अभिभावक भएकाले पनि सभामुख अर्याललाई संसदको मर्यादा 1 इन्च पनि तलमाथि गर्न नपाइनेतर्फ समेत ध्यानाकर्षण गराए। साथै उनले रासपा प्रतिपक्षमा हुँदा निलो स्कार्फ लगाउनु र अहिले श्रम संस्कृतिले पर्चा बोक्नु दुवै अमर्यादित भएको ठम्याई प्रस्तुत गरे। सदनको मर्यादा सभामुखले राख्नुपर्ने उनको भनाइ छ।
पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही तर सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ।
बैठकमा रासपाका सांसद केपी खनाल र नेपाली कांग्रेसका सांसद जनकराज गिरीले हुम्ला बाजुरा सीमा विवादको विषय उठाए। बाजुराको लामपाटा क्षेत्रमा सीमा विवादका कारण तनाव उत्पन्न भएको थियो। बाजुरा हुम्ला सीमा विवादका कारण हिमाली गाउँपालिका 3 को लामपाटामा विवाद भएको थियो। त्यहाँ सुदूरपश्चिम प्रदेश सरकारले प्रहरी चौकी निर्माण गर्न 40 लाख बजेट विनियोजन गरेपछि विवाद बढेको थियो। त्यसतर्फ ध्यानाकर्षण गराउँदै उनीहरूले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरे।
रानीसैन क्षेत्रको तत्काल सीमा विवाद समस्या समाधान गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, प्रहरी प्रशासन तथा सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। प्रत्येक नागरिकले नागरिक जीवन सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु।
नेकपा एमालेका सांसद राजेन्द्र राईले बाँदरको समस्या समाधान गर्ने विकल्प खोज्न सरकारलाई 7 दिनको समय दिए। जनताको सबैभन्दा ठूलो समस्या अहिले बाँदर नियन्त्रण भएको उनको भनाइ छ। उनले 7 दिनभित्र यसको जवाफ दिनका निम्ति आग्रह गरे।
अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस् चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरो उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ।
रासपाका सांसद अशोक चौधरीले इटहरी उपमहानगरपालिकामा आगलागी नियन्त्रणका लागि तत्काल आधुनिक दमकल र आवश्यक आपतकालीन उपकरण उपलब्ध गराउन सरकारसँग माग गरे। उनले इटहरीमा पछिल्लो समय लगातार भइरहेका भीषण आगलागीका घटनाप्रति सरकारको ध्यानाकर्षण गराए। जनताको करबाट खरिद गरिएका सरकारी सम्पत्तिको बीमा नगराउनु जनप्रतिनिधिहरूको चरम लापरवाही भएको उल्लेख गर्दै उनले दोषीमाथि तत्काल छानबिन गरी कारवाही गर्न माग गरे। यस्तै अन्य सांसदहरूले पनि जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।